हेलो नमस्ते, welcome back to my channel. अब फेरि लाग्यो घुम्नलाई। ओहो मौरीको हुनु, हिजो पानी हालेको फुल। अब हामी चाहिँ जाँदैछौँ। सालै यसरी खानु नपाउने हो यार, सबै झरेछ है, सब झरेछ। यो के भन्छ अरे, हलुवा बेत। सिरिस भएर मैले लास्ट खाएको थिएँ पहिले। हलुवा बेत पाकेछ अरे यहाँ, यो पाकेको हो नि यो त भाइ, खाइदिउँ टिपेर यार। ए तान्ने छैन यस्तो घोचाले, यस्तोले तान्नु न। अब हामी यहाँनिर ल यहाँ उयो पक्र त, भिडियो गरेर त म तान्छु। यहाँ हामी यसलाई खानेवाला छौँ। अब हाम्रै त हो नि यार यो। आमामामामामामा झन्डै चिप्ल्यो। आहा, वाउ, कस्तो मजाले पाकेको छ यार यो। ल्याउ त्यो माथि चढ्नु न, त्यो माथि नखाने?
नखाने म त नखाने।
साथी त नखाने रे यार, साथी चाहिँ नखाने रे।
सब झरेको
टाउको टिटे गरेर त यस्तो भएको छ यार।
सबै पाकेर खाँदैन।
अब यो म चाहिँ खाँदैछु, खान लागिरहेको छु
झर्ला म पाउनु।
माकुरी। आमा कत्रो कत्रो माछा यो, टाउकेले हामीलाई किन खानु नदिएको यो माछा? उता गयो नि, कत्रो ठुलो ठुलो पानी है माछा यार। टाउको लास्ट लोभिएको छ, अहिले दिँदैन यार। यहाँ भाले छ, यो पनि कुन दिन हाम्रै हुनेछ यो भाले पनि।
अहिले दाना हाल्न टाउको आउँदैन कि?
हालेर टन्नै हालेर गएको होला नि। अब थुप्रो भएछ है भाले त।
छैन, पछि होला।
होइन भाले पनि छ, उता माथि एउटा छ, यो एउटा बच्चा काट्नै दिँदैन क्या, अन्डा टिपेको टिपेको छ।
कति टाढो गएको?
दाना खान्छ नि त। हे हे नगर नगर। अब हामी चाहिँ यसो फ्रेस हुनको लागि लाग्दैछौँ सबै। अब यो यहाँ कोरियामा चाहिँ त्यही त वैशाख लागेको छ, यो सबै रुखको पातहरू झरिसक्यो। अब यो एकचोटि यो लगभग यो हुँदैन, यो एकचोटि अब यो जाडोपछि मात्रै आउँछ होला जस्तो लाग्दैछ कि के हुन्छ हेरौँ। हेलो गाइस, अब यो नास्ता खानुपर्छ, रुखबाट टिपेछ यो फल, याम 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 खाने हो। ल गाइस, यो चाहिँ हामीले गाउँमा चाहिँ नाम्बो भन्छ, यसको पात पनि खान्छ, हामीले पनि खान्छौँ है। यहाँनिर यस्तो छ, यस्तो पात टिपेर, कलिलो पात टिपेर यहाँ चाहिँ यसलाई के पो अरे, सिलाम, सिलाम पनि भन्छ, यसको पात टिपेर खान्छौँ। यहाँ चाहिँ पुरा खेती छ यो भोटेको, भोटेले चाहिँ पुरा यहाँनिर खेतीपाती गरेर यो उता सबै टिपेर लगेको छ है। आरू बोडीहरू पनि रहेछ
ए बुढी
अनि ह
बुढीहरू
यहाँनिर फर्सीको मन्टा हेर्नुहोस् गाइस साथीहरू। अनि यति यति छ यसको खेतीपाती, यो सागहरू हो, यो बोडीहरू यति लतरम्मै बोडीहरू फलेछ है, एउटा खा भनेर यो कस्तो लोभी छ यो, यत्रो फलेछ है पाकेर, हेर्नु त यहीँ आम्मामा
खाइदियो। मालिकहरू आउँछ।
टन्नै लटरम्मै छ, यसरी फलेछ, एउटा खा भन्दैन यस्तो हरामी छ यो, लास्ट खतम मान्छे छ। काँक्रा पनि छ, काँक्रा सबै उयो छ परबाट कस्तो ठुलो हो काँक्रा, एउटा खा भन्दैन यो हरामी। यो फर्सीको मन्टा टिपेर लगाएर खानुपर्छ के केटा,
यहाँबाट होइन टिप्ने, म कराउँछ यो फर्सी फल्दैन अरू।
त्यसको अब के फल्छ र, यो मरिसकेको। अब यो चाहिँ सुथुनी हो गाइस। अब म चाहिँ यहाँ ओह्रालो जान्छु, उता भाइ उता जान्छु। यस्तो हेर्नु यहाँ, यस्तो फलाउँछ कि यो भटमास हो यो है, यस्तो खोर्सानी छ यो खोर्सानी, यो अब त्यसै काटेर फाल्छ, खा चाहिँ भन्दैन क्या फेरि, कहिले खा भन्ने चाहिँ यो भोटेले तिमीहरूले। हजुर तिमीहरूले खाऊ। करेला होस्, अब के गर्नु, टन्नै छ। त्यस्तै हो। अब हेर्नुहोस् धान पाक्यो, यत्रो लटरम्मै फल्छ हेर्नुहोस्। त्यो बोडी चाहिँ लास्टै फलेको हेर त उहाँ पर पर होइन, कति फलेछ यो अहिले, एउटा एक दाना खा भन्दैन यो, लास्ट हरामी छ। हाम्रोमा चाहिँ भोटे खेती गर्छ, खानै दिँदैन यार। ल एक छाक त खा, दुई चारवटा लगेर खा त भन्दैन। अझै भेट्यो भने खाँदै गरेको भेट्यो भने यसो आएर हेर्छ, यस्तो हेर्छ, के खाएको भन्छ, अनि कस्तो छ, मिठो छ भनेर अझ चाख्छ नि। त्यस्तो छ हाम्रोमा भोटे। अहै गाइजहरू साथीहरू, कोरियामा धान पाकिसक्यो, खेतालाको आवश्यक छ। कोही इच्छुक हुनुहुन्छ भने यसो कमेन्ट गर्दै गर्नुहोला, कन्ट्याक्ट गर्दै गर्नुहोला। यहाँ मान्छे चाहिएको छ काम गर्ने यो धान खेतीहरूको लागि। भन्नु चाहिँ नहुने, गाली चाहिँ नगर्नु होइन, फेरि तेरीमा बदमासी भनेर। अब यस्तरी धान फल्छ र पो खेती किसान गर्न पनि मजा आउँछ। तर यो धान त ठुल्ठुलो दाना छ हौ, यो धान त
अलिअलि ल्याउने।
ठुल्ठुलो दाना छ है यो त। हामी चाहिँ लरङ लरङ हिँड्नेछौँ। हेर्नु साथीहरू, यो भटमास लटरामै फल्दैछ, तर दाना चाहिँ लागिसकेको छैन, कोसा हानिसकेको छ, दाना लाग्दैछ। यसरी हामी चाहिँ हिँड्दैछौँ। अनि बेलुकातिरको सिन हो यो, गर्मी छ, यसो खायो सुत्यो के गर्नु भनेर हामीले। यो चाहिँ फुल फुलेछ लटरम्मै, धान चाहिँ मस्त फल्छ। ल गाइजहरू होइन, यस्तरी फलेछ कि धान तपाईँहरूलाई देखाउनेछु। यति राम्रो फलेछ यो धान, यति राम्रो पाकी पनि अब सक्यो। यो भनेको धेरै भनेको यो 5-7 दिन 10 दिन हो, एक हप्ताभित्र सब यो उठाएर लगिसकेको हुन्छ। यस्तै छ धानबारी, धान पाकिसक्यो। यहाँ चाहिँ साथीहरू यस्तै हो, ढिसु ढिसु गरेर धान पाकिरहेछ अरे। यतिको धान फले पनि त के चाहियो र यार। बोट पनि त्यस्तो अल्गो छैन, 1.5 फिट होला धेरै भए 2 फिट, 1.5-1 फुटभन्दा अलि माथि मात्रै अल्गो मात्रै छ। यस्तो छ, अँध्यारो भइरहेछ क्या, कालो कालो भइरहेछ भिडियो पनि। यस्तै हो, छुट्टी छ, कतै घुम्न गइएन, यो बाहिरतिर यसरी घुम्न आइएछ। यसरी धानबारी बारी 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 हिँड्दैछु। त्यहाँ भाइ चाहिँ त्यहाँ अगाडि गइरहेछ, म चाहिँ अलिक पछि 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 हिँड्दैछु। एकछिन हिँडौँ न त भनेर निस्केको बाहिर, अलिक शीतल भएपछि। यस्तै हो दाजुभाइ दिदीबहिनीहरू, धान पाकिरहेछ अरे। धान पनि यो फाल्टै धान रहेछ, यो फाल्टै रहेछ, खालखालको धान होइन रे। हेलो फाइनली अब हामी चाहिँ घुम्दै घुम्दै धेरै हिँडेर आइयो, धेरै घुमेर आइयो। अब यहाँनिर सानो मार्केट छ, चिसो खाने हो। थाक्यो पनि हिँड्दै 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 आएकोले भाइ चाहिँ उहाँ पर सिग्नलमा पुगिसकेको छ, सिग्नल भएको ठाउँमा म चाहिँ हिँड्दैछु भर्खर। यस्तै हो लारङ लुरुङ हो मेरोमा तिमीलाई यस्तै हो।
हो नि त। झापरको छेउछेउमा।
फाइनली गाइज हामी चाहिँ यहाँ मार्केट छ, यो मार्केटमा आइयो, तर अँध्यारो देखिरहेको छ किन हो।
यो घाम डुब्न लागेर होला अँधेरो अँधेरो देखिरहेछ। भिडियो पनि यस्तै छ। यो चाहिँ काउली रोप के अरे फलाउनु लागिसकेको छ यार। काउली रोपेर यहाँ सिग्नल खुल्यो। अब हामी यता माथितिर जान्छौँ।
अहिले आएन।
फाइनली हामी अब आयौँ चिसो चिसो पानी खाने ठाउँमा। तातो हुने पनि ठाउँ छ यहाँ। अब हामी मालपानी खान्छौँ यहाँ बसेर, एकछिन भित्र जान्छौँ अनि लिएर आउँछौँ, अनि यहाँ बस्छौँ अनि मालपानी खान्छौँ। तर यहीँबाट छिर्नुपर्छ भाइ। यहाँ चाहिँ मालपानी खाने ठाउँ, यहाँ चाहिँ मालपानी खाने ठाउँ। के खाने भाइ? यो उनी खाने हो कि क्यास खाने कि मन्सर खाने?
के मोनिस्टर चाहिँ होला त? मोनिस्टर।
मन्सर खाने निकाल्नु
तपाईँ
हुन्छ। बर्ड्सले जानुपर्छ कि यार, 4-5 हजार पर्नेछ बर्ड्सलाई त।
तपाईँ के
त्यही खाउँ न।
ए
यो बर्ड्स खानु भने बर्ड्स महँगो रहेछ यार।
सस्तो छ भने नि
यो होइन कि बर्ड्सकै, यो बर्ड्स भनेको अमेरिकन, अमेरिकन।
भइगयो दुईवटा।
पैसा देऊ नि यार। तिम्रो रियाक्सन
भोलि भोलि भस भस सुन न
अलिअलि खानु। यहाँ भाइ चाहिँ पैसा तिर्नु गइरहेछ। बस बस
मुझे तू सिरहाने मेरे।
निकाल्नु भयो। कति राम्रै छ यार, थिएछ यो भनेर हामीलाई बाहिर हुर्ताइदियो यार। अब यो फोहोरमा के बस्ने होला है, यो नभएकोमा बसौँ ल यतातिर।
आइयो खाइयो, घर निन्द्रा लाग्दैन। अस्ति एउटा खुवायो भाइले।
अब हामी चाहिँ यहाँनिर मालपानी खान लागेको छौँ। गर्मी भयो, मालपानी नखाइ हुँदैन, भरे फेरि के हुन्छ, निन्द्रा होइन त्यो ऊ हुँदैन क्या, यसले के खाएन भने के हुँदैन थाहा छ। लेसे अब खान्छौँ,